के श्रुतिलाई त यसलाई त गाली गर्नुपर्छ कि अब टाइम भइसक्यो, यसरी यो सेरुसँग खेलेर बसेको छ।
I love you, Mom. You are the best mom ever.
एक वर्ष त कति चाँडै बित्दो रहेछ, बित्दो रहेछ। अब गुड मर्निङ। आज त 4 क्लासको लास्ट डे गुड एक्जाम रहेको छ। आज चाहिँ क्लास अब फुल क्लास लाग्ने भनेको चाहिँ आज नै हो लास्ट डे। सो स्वाति र श्रुति चाहिँ सुतिराखेको छ। ल उठ्नु। नमस्ते, welcome back to our channel. हजुरहरू सबै आरामै हुनुहुन्छ होला। म चाहिँ बिहानै बिहानै पूजा गरिसकेँ, सबै घरको कामहरू सिधाइसकेँ। अनि आज चाहिँ अब एउटा भिडियो स्टार्ट गर्दैछु, कस्तो हुन्छ जे, किनभने आज नानीहरूको 4 क्लासको चाहिँ लास्ट डे छ। त्यही भएर पनि अब नानीहरूले आज चाहिँ के के गर्छ स्कुलमा, टिफिन सेयरिङहरू गर्ने भनेको छ। अब उनीहरूले चाहिँ खै चटपटेहरू लाने भनेको छ। अब रेडी बनाउनु छ। मेरो आजको दिन सुरु भइसक्यो। अब let's see, अब नानीहरूले उठेर उनीहरूको खानपिन के के गर्नु छ म गर्छु है त। ओके। सो अब यिनीहरू स्कुल जानको लागि श्रुति र स्वाति चाहिँ रेडी भएको। मैले कपालहरू बाँडिसकेको छु। अब कान्छीको चाहिँ स्वातिको चाहिँ कपाल बाँड्नु छ। यहाँनिर उनीहरूले चाहिँ अब यही हो उनीहरूको Breakfast diet यही हो।
Diet.
पानी पिसकेको छ। अब कान्छुलाई चाहिँ कपाल कोरिदिन मात्रै बाँकी छ। आज ढिलो भएर गाली पनि खायो। मैले अघि त्यति राम्ररी मायाले छोरीहरू उठ्नुहोस् उठ भनेर कतिचोटि बोलाएँ हो।
मैले त्यत्रो तुलसी पानीले पनि मैले छर्का त।
गाइस, हजुरहरूलाई त्यसको बारेमा धेरै सोच्नुको जरुरत छैन। यो हाम्रो सधैँको रुटिन हो। मामले गाली गर्ने त हुन्छ।
गाली गर्ने भनेको जो टेर्दै टेर्दैन मम्मी बाबाले भन्नुभएको ऊ बच्चाहरूले चाहिँ गाली खाने हो। मैले राम्ररी मायाले सम्झाएको हुन्छु, त्यही पनि नटेरेपछि के गर्नु त। यसो गरेर छोरी छोरी त भन्नु भएन होला, हो कि होइन श्रुति? लु भन, यता हेरेर भन, के हो?
मेरो नातिनी उठो उठो भनेको मैले पनि।
मलाई त पानी छ्यापिदिनु भयो।
कोमाले पानी पनि छ्यापिदिनु भयो श्रुतिलाई चाहिँ।
तुलसी पानीले
गाइस, हजुरको पनि मामुले त्यस्तै गर्नुहुन्छ होला अब नमानेमा। सबै मामु त्यस्तै।
स्ट्रिक
तुलसी पानीले मैले छ्यापिदिएको।
शुद्ध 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 गरेको नि।
ढामा मुख छोपेपछि ढामा यस्तो
त्यही हो। अनि कोमाले चाहिँ यहाँनिर अब किचनमै स्वातिको कपाल बाँडिदिने गर्नुभएको छ, किनकि अलिक लेट भइसकेको छ। अब आज चाहिँ उनीहरू अब स्कुल नभएरै साथीहरूसँग टिफिन सेयरिङ अनि चटपटे लाने भनेको छ। चटपटेको सबै त्यो किमाहरू काटेर पठाइदिनेछ।
कोमा भयो भयो भयो।
सो स्वातिको लामो कपाल भएर यहाँ हेर्नुहोस् लट्टो
फेरि के त मेरो मर्जी, मेरो लाइफ छ, मेरो जिन्दगीमा मेरै कपाल हुन्छ, मेरो जिउ।
हो नि, स्कुल जाँदा पो
के त
लामो कपाल भएको बेफाइदा चाहिँ ल हेर्नुहोस् है यहाँनिर।
लट्ट लट्ट परेर उस्तै।
हेर्न सक्नुहुन्छ मलाई मेरो स्कुलमा।
अब आजको दिन चाहिँ
ओ साँच्ची, ल ल हजुरलाई साइन गराउनु छ एउटा चिजमा त।
के के श्रुतिलाई बोलाउनुहोस् न आमा।
छिटो छिटो नत्र।
के छ नि?
Okay, write a letter for your mother. Thank you her for everything she does for you. अनि यो हजुरलाई सिग्नेचर गर्नु छ।
अनि लेटर लेख्यो?
अलि भन्दिनँ, म भन्दिनँ, भन्दिनँ।
के लेखेको नि? खै पढेर सुनाउ त, छिटो पढेर सुनाउ अलिकति भए पनि। ल पढ त, ल पढ
Mom, how are you? I want to tell you thank you.
अलि सुन्ने गरी। ल 1 2 3 go start.
Hi Mom, how are you? I want to tell you thank you that for everything that you do for me. Are the best. You are the best in the world. You cook everything for us. You make us ready to go to school. Go take care about us. You wash dishes and clothes. I love you so much. You do everything for us. Up to here. You make us happy. Sometimes you scold us, but you also love us. You and our family makes a strong bond with each other. I love you so much. Thank you.
ओ ल thank you मेरो छोरीले, Very good.
यो अनि यो मैले आफै लेखायो।
ल अनि के यसलाई सिग्नेचर गर्नु पर्यो अरे? आमामा, अनि यो चाहिँ को हो नि? ओ म अनि तिमी अनि श्रुति।
अनि यहाँ बाबा बनाउन आँटेको थिएँ, टाइम सिक्यो, त्यसैले यो मात्रै बनायो।
बाबाको टाउको मात्रै बनाइदिएको। ए खै पेन? अनि
Yeah, I have.
Pain खोज। अब मैले सिग्नेचर गरिदिनु पर्यो अरे।
सुन्नु म्याम, हजुरलाई हाम्रो भिडियो हेर्नु हुँदैछ भने हेर्नु
कहाँ कहाँ सिग्नेचर गर्नु पर्यो? यहाँ?
होइन।
यहाँ गर्नु, यहाँ।
ए यहाँ गर्नुपर्ने अरे। ल ल ल ल ठिक छ। ल
गाइस हेर्न सक्नुहुन्छ सुजन म्याम, हजुर हेर्नु हुँदैछ भने मैले मामुकै हातदेखि गराएको सिग्नेचर।
ओके। ल अनि तिमीहरूको फोर क्लासको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो अरे अलिअलि भनिदेऊ न।
लाइक मलाई एकदम राम्रो लाग्यो because मसँग सुनमा जस्तै टिचर हुनुभयो, कहिलेकाहीँ चाहिँ गाली गर्नुहुन्थ्यो होइन, मलाई रिस उठ्थ्यो म्यामले गाली गर्नुभयो भनेर, तर यसमा चाहिँ लाग्थ्यो माया पनि त गर्नुहुन्छ होइन। अनि हामीहरूको क्लासमेट्स चाहिँ सधैँ हाँसिरहनु, कहिले चाहिँ रुइरहन्छ। हामीहरूलाई सबैले यस्तो स्ट्रङ बन्ड सबैले गएर सुन्ने, सबैजना कहिलेकाहीँ हाँस्छ होइन, कहिले सबैजना रुन्छ, कहिले चाहिँ कोही रुयो भने के भयो है के भयो भन्दै बस्छ। अनि यति मजा आउँछ नि सबैजनासँग। मलाई लाग्छ कि म फोर क्लास कहिले छोडेरै नजाऊँ।
ओभरअल जोस एकदमै रमाइलो इयर भयो, वर्ष भयो होइन।
मलाई कि थ्री क्लास र four class was the best class ever.
Where is Shruti?
I think she is up.
होइन यो श्रुतिलाई त यसलाई त गाली गर्नुपर्छ कि अब टाइम भइसक्यो, यसरी यो सेरुसँग खेलेर बसेको छ। तिम्रो हिजो स्कुलमा म्यामले के लेटर लेखाउनु भएको थियो?
म
लु देखाउ।
आफ्नो मामको लागि।
हो अनि पढेर सुनाउ ल मलाई, पढेर सुनाऊ अनि सिग्नेचर गराउने अरे। राम्रो छैन भने म सिग्नेचरै गराउँदिनँ।
पानी बोकिदिन्छु ल।
छिटो छिटो do fast do fast
कहाँ ल्याएको छु त्यही याद आउँदैछ।
छिटो। स्वातिले त यस्तो राम्रो लेखेर सिग्नेचर गराइसक्यो, उसले भनी पनि सक्यो 4 इयर फोर क्लासको यस्तो यस्तो भयो भनेर। छिटो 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 लु यहाँ उठेर पढ, उठेर मलाई सुनाउने। लु ऊ यहाँ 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 उठेर, लु उठेर।
सर्ट छ है। I love you, Mom. You are the best mom ever. When I'm sad, I don't know but how you make me happy. I know you love me more and thank you for giving me love and support. यति मात्रै छ।
आम्मा
4 इयर्स क्लासको 1 इयर
कसरी बित्यो, कस्तो रह्यो?
राम्रो, लाइक टु गुड।
तिमीलाई त्यो मध्येमा के चाहिँ मन पर्यो के मन परेन लु भन।
मलाई
यता हेरेर।
स्टडी मन पर्यो होइन, गेम्स मन पर्यो, टिचर मन पर्यो, क्लासमेट्स मन पर्यो, त्यति मन पर्यो।
टिचर्स मन पर्यो,
ल ल ल हाम्रो श्रुतिले भनेको लु लु
त्यो चेन मजाले मार्नु ल बुटको चाहिँ
सिग्नेचर कहिले गरिदियो?
लु होस्, अब उसको भयो, मलाई मन परेन, उसको सेटिस्फाई भएन म।
नमन पर्यो।
उसले जे पनि गर्छ खालि केयरलेस गरेर गर्छ क्या।
अनि कस्तो टाइममा भइहाल्यो त,
लु चेन मार्नु।
आमा पुरै 45 आधा मिनटको एक
सोच्नु कति पर्छ। अच्छा
आमा मैले कति सोचेर मात्रै त गरेँ, मसँग जम्मा 2 मिनट थियो।
मैले पनि त्यही गरेँ।
आज 8 बजिसक्यो, यस्तो ढिलो गर्छ, यति केयरलेस छ अब हो।
हाम्रो घरमा हौ अहिले यति चाँडो।
अब अघि उसलाई थाहा थियो कि ढिलो हुँदैछ भनेर माथि ऊ सेरुसँग गएर खेल्यो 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 खेल्यो, जुत्ता सुत्ता केही नलगाए। यस्तो पनि हुन्छ? अनि गाली नगरेर के गर्नु त अब?
गाइज स्पोल स्कुलको के अरे स्पोल स्टुडेन्टको यस्तो म्यामहरूले हामीलाई यस्तो यस्तो राम्रो व्यवहार सिकाउनु भएको छ, त्यही पनि यो श्रुतिले यस्तो गर्दैछ। हजुरलाई पनि स्पोल स्कुलमा आउनु मन छ भने आउनु होला।
ल आजको बाई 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 बाई, ल बाई बाई बाई, ल I love you too, I love you too, bye.
I love you.
यति हतारमा बिहानको टाइम बित्छ, यति यति बिजी भइन्छ। अब छोरीहरू गइसक्यो बिहान, अब फेरि यहाँनिर पानी पनि उम्लिसकेछ। सो आज चाहिँ नानीहरूको लास्ट डे हुनाले उनीहरूको फोर क्लासको मैले टिफिन, अब उनीहरूको टिफिन सेयरिङ डे हुनाले यो राखिदिएको छु, चटपटे खाने अरे, अनि चटपटेको यो किमा बनाइदिएको छु। अनि यहाँनिर भुजा अनि यो चाउचाउ उनीहरू सेयरिङ गरेर खाने अरे। अनि अब यो सुन्तला पनि यति राखिदिएको छु, यो चाहिँ खाना भइहाल्यो। यस्तो हतार हुन्छ। अब यहाँनिर मुछ्ने चाहिँ ए आमा त्यो लिक्विड निकाल्नु त साँच्ची फ्रिजबाट, त्यो बिर्सिन्छ अहिले, त्यो रङ पनि बनाइ मागेको छ, अनि त्यही भएर। एक वर्ष त कति चाँडै बित्दो रहेछ बित्दो रहेछ। अब यहाँनिर हिजो अस्ति जस्तो लाग्छ थ्री क्लासको। यहाँनिर यो चम्चा यो गरेर अनि यो भुजा यतिले पुग्छ होला अब कतिजनामा। यो भयो। अनि यो उनीहरूको, यो चाहिँ उनीहरूको फ्रुट्स भइहाल्यो। अब यो चाहिँ उनीहरूको किमा मुछेर खान्छ। अनि मेन चाहिँ यो खानाको लागि नै उनीहरूले चटपटे खाने भन्छ कि धेरै उनीहरूको। अनि यो चाहिँ भातको यो, अनि यो सुन्तला भरे खाओस्। अब भात चाहिँ यो पानी अलिकति श्रुतिलाई चाहिँ थपिराखिदिनु भरे यो यति छ, यो पानी चोखै जस्तै थियो, अलिक भरेर आयो।
बोके हुन्थ्यो नि, बोक्थेँ नि।
यहाँ पनि त्यति नै हो क्या हुन त।
ए
यस्तो यो अहिले सारेर ल उ गरिदिनु न। यो अब खाना चाहिँ उसको नहराओस् नि भरे योहरू।
भरे ल्याउनु पर्छ, भरे मात्रै त्यो चाहिँ अब यिनीहरूको ऊ
अहिले चाहिँ यसमै लगाएर यही ल्याउनु, त्यो चाहिँ भरे नहराओस्। त्यो चम्चाहरू थाल बटुकाहरू एकदम केयर गरेर राखोस्। अब चम्चा खै, चम्चा अब यस्तो छ हतार, यति हतार, यति हतार, ल यति रेडी। यो यस्तरी खानेकुरा चाहिँ कोमाले अब यो चाहिँ दुइटा गरेर पानी चाहिँ थपिराखिदिनु, को कस्तो सिद्धेको छ। ल कोमा चाहिँ अब
अहिले त पैसा त नदिनु।
दिनु पर्दैन होला आज त। जाँदै हुनुहुन्छ आफ्नो नातिनीहरूको टिफिन पुऱ्याउनको लागि, टिफिन होइन खाना पुऱ्याउनुको लागि, टिफिन पनि हो। ल
2,000 years later.
त जहिले यसरी खै त तिम्रो आजदेखि एक्जाम हो, अनि त्यो पेन्सिल इरेजर रुटिनहरू सबै एकचोटि चेक गर न, अनि एकचोटि लु रिभिजन गर।
हौ नपत्तै चेक गर्नु।
भर्खर अहिले त 7 मात्रै बज्दो रहेछ, आज त चाँडै छिटो पो भएछ त नि। जाऊ
आउँछु म।
छिटो आइहाल्यो, छिटो आइहाल्यो।
ल ल
त्यो बच्चा जस्तो त्यो बच्चाको बल खेल्ने होइन, छिटो गर। लाउ तिम्रो जुत्ताको लेस बाँधेको छैन नि त कान्छा? श्रुतु जुत्ताको लेस हेर त बाबा। आज त छिटै भएछ। ल अब इक्जामको लागि सबै रेडी छ कि छैन भनेर चेकिङ हुँदैछ है।
प्रोटेक्टर
श्रुतिको चाहिँ यहाँनिर के के छ, सार्पनर, इरेजर, प्रोटेक्टर, यो चाहिँ के पेन्सिल हो, यो चाहिँ एक्स्ट्रा पेन्सिल, यो चाहिँ पेन्सिलै भइहाल्यो।
एक्स्ट्रा पेन
ल यहाँ अट्दैन, ल यहाँ राख न त, यहाँ राखिदिउँ होइन।
अट्दैन त राख्नु। अन्त मेरो बुक कहाँ गयो हौ?
के को बुक?
कम्प्युटर।
यता पनि छ कुनै बुकहरू त, यस्तो अलपत्र गरेर राख्छ। ल तिम्रो यहाँ हेर त एकचोटि कुन कुन बुकहरू छ। ऊ त्यो बुकहरू कुन हो?
अनि पछि मेरो बुक्स होइन, यो
बुकहरू मैले चेकिङ गर्दैछु, चेक गर्दैछ। कम्प्युटर गो कनेश्वर बोकेको रहेछौ, अनि सोसल बोकेको रहेछौ।
म्याथ बुक चाहिँ किन बोक्नु पर्छ अरे?
म्याथ बुक होइन, म्याथ कपी चाहिँ रफ कपी चाहिँ।
आज त हाफ डे
आज त हाफ डे। के एक्साइटेड छौ एक्जाम दिनमा?
धेरै
धेरै। तिमीलाई सबै क्वेसन एन्सर आउँछ कि आउँदैन?
आउँछ।
हो, कुन कुन क्वेसन आउँछ भन्ने थाहा छ?
विपद भनेको के हो, छिमेकीसँग कस्तो व्यवहार गर्नुपर्छ, तपाईँको पुर्खा कहाँ बस्नुहुन्छ, अनि पछि तपाईँको मिल्ने साथीको एउटा असल बानी लेख्नुहोस्, अनि सौरमण्डलमा कतिवटा ग्रह हुन्छ, ए धेरै छ, सोच्नै सक्।
ल त्यो श्रुतिले चाहिँ स्पेलिङ लेख्दाखेरि एकदम अलिक केयर सम्झेर ऊ के अरे एक्जाम लेख्नुभन्दा अगाडि यस्तो गर्ने, कुन कुन पहिला आउँछ टिक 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 लगाएर sir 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 अरूलाई डिस्टर्ब नगरी यो गरेर एकदम नआत्तिकन गर्ने होस्।
स्वातिको कुन के छैन अरे यहाँ बिचारिदे।
अनि के चिटिङ गर्न चाहिँ पाइन्छ जस्तो।
ओहो चिटिङ गर्यो भने त
स्वातिको कुन चाहिँ छैन अरे बिचारिदे नि। यहाँ
के छ?
उल्टै फाइनल एक्जाम 1000को सवाल छ यहाँ।
कुन छैन तिम्रो के बुक छैन?
मामु कम्प्युटर बुक त मिलाएन मलाई।
भेट्यौ?
यो भित्रै कहाँ बाहिर अस्ति पनि त्यो भित्रै थियो अरे,
गाइज हजुरलाई थाहा छ, मामुले भन्नुभएको छ कि अगर हामीले 4 GPA ल्यायौँ भने उहाँले हामीलाई 1000 दिनुहुन्छ, जसको हामी जे पनि किन्न सक्छौँ।
के म बुकै पढेको छैन, कपी इम्पोर्टेन्ट छ पढ।
सो 1000को सवाल छ गाइज।
ल अहिलेलाई अब छोडिदिनु त, भरे आएर खोज।
सो अहिले चाहिँ म मामुलाई दिन्छु।
तर कम्प्युटर बुक छैन भने त फेरि केले पढ्छौ नि? भोलि त कम्प्युटरको हो नि बाबा।
ए हो
अनि बुक त स्वाति श्रुतिकोमा छैन कम्प्युटर बुक बहिनीको?
खोज्नु नि बा यहाँभित्र।
छैन।
त्यसैले त्यही पनि आज कमेर पढाउनु हुन्छ कि हुँदैन?
कहाँ राख्यो त?
गुगल चाहिँ पढाउनु।
कपी चाहिँ बोकेको छौ कम्प्युटरको?
कपी त चाहियो भने। Guys, welcome back to our channel.
Guys, welcome back to our channel.
So आजदेखि चाहिँ हाम्रो एक्जाम सुरु। आज चाहिँ सोसियलको हो, भोलि चाहिँ अब कम्प्युटर र लोकलको हो। थाहा छैन मलाई किन यति हार्ड हार्ड राखेको भोलि। सो
अनि आजको लागि कस्तो छौ त?
आजको लागि यति प्रिपेयर छ म।
प्रिपेयर हिजो रातदेखि बिहानसम्म, राति र बिहान पढेको होइन, अनि पछि अरू बेला चाहिँ रेस्ट गरेको होइन। सो अब हेरौँला।
ल best of luck for your exam.
So यहाँ हजुरलाई थाहा छ होला हामीहरूको एक्जाम 4 क्लासको कति टफ हुन्छ।
हो नि हो नि, अब 4देखि त 5देखि 6 7, वा त्यहाँदेखि त
5 गाइज हजुरलाई थाहा छ होला 5 क्लासको एक्जाम धेरै हार्ड हुन्छ भनेर, तर मामुलाई यो
अनि 6 इयर्स चाहिँ बाँकी।
त्यहाँदेखि त एससिसी दिनको लागि रेडी हुनु पर्यो अहिलेदेखि नै है। ल लु
एसएससी भनेको के हो गाइज?
एससिसी भनेको पछि बुझ्छौ। लु अब जाने टाइम भयो। छोरीहरूलाई बेस्ट अफ लक, राम्ररी गर्नु, नाति गर्नु, best of luck.
Bye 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 bye.
Bye छोरी, bye, best of luck, best of luck, best of luck.
मामु यहाँ Computer book मिल्यो भने पठाइदिन्छु ल।
Okay, उसको चाहिँ कम्प्युटर बुक कहाँ छोडेको छ, कहाँ परेको छ। ल जुत्ता लगाउनुहोस्। ल छोरीहरूको चाहिँ अब 4 क्लासको फाइनल टर्म चाहिँ आजदेखि स्टार्ट।
घरमै एक्जाम हाम्रो अस्ति लास्ट डे थियो 4 क्लासमा पढ्ने।
ल कोमा चाहिँ अब पुऱ्याउने ready.
Bye bye mom.
Bye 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 छोरी। ल तिमीहरूलाई साइड जुराइदिएको त्यो।
Bye bye.
By छोरी, बाई छोरी, bye bye.
2,000 years.
Hi, good morning.
Good morning.
So आज चाहिँ छोरीहरूको अब एक्जाम सिद्धिने दिन, अब 4 क्लासको चाहिँ लास्ट डे नै भनौँ न होइन, अस्ति पनि लास्ट डे नै थियो। अब उनीहरू सो आएछ चाहिँ आउटरेसमा जान लागेको छ। उनीहरूले सेम सेम भेस्ट चाहिँ लगाएको अरे, जिन्स लगाएको छ। सो क्याजुअल ड्रेस आज चाहिँ होइन, रमाइलो भएको छ आउटरेसमा जानको लागि।
एकदम त्यो कम्फर्टेबल हुने लुगा।
सो हाई, गुड मर्निङ, नमस्ते, welcome back to our channel. हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। सो आज चाहिँ 7 बजिसकेको छ, नानीहरू स्कुल जान लागेको छ। अनि म चाहिँ अब यहाँनिर हल्का उनीहरूलाई ब्रेकफास्ट दिँदैछु। ब्रेकफास्टमा पनि त्यस्तो केही स्पेसल छैन, त्यो एप्पलहरू छ, नट्सहरू छ, त्यही खाएर जान्छ। अनि अहिले भरे खाना खान्छ। सो आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ। हजुर, कुन बिस्कुट?
बिस्कुट दिनु। सो गाइस मामु चाहिँ पहिला पहिला पसल ठेला लगाउनुहुन्थ्यो, त्यसैले हजुरहरूलाई यति छिटो आज हामीहरू के के गर्छौँ भनेर उहाँले आज हजुरलाई भन्नु, because त्यो यति छिटो त ठेलावाला मेन्यु पनि भन्छ होइन, त्यो मेन्युमा ठेलामा मेन्यु कति के के छ भने चाउमिन
ठेला
आलु ले भिन्डी ले।
मोमो आलु लिएर भेन्डी लिएर अझको लिएर यस्तो भयो त्यो बस्छ नि।
छु अनि म ठेलावाला हो र?
यति छिटो त ठेलावाला पनि भन्छ नि त।
को म ठेलावाला अरे?
होइन मामु, हजुर त हजुर
स्वाति पो ठेलावाला जस्तो। सो स्वातिले चाहिँ मलाई ठेलावाला भनिसकेको छ, म ठेलावाला जस्तो छु त।
ओ my गड, कस्तो राम्री हुनुहुन्छ गाइज,
हो, म त राम्री नै हो, साँच्चैकै म राम्री नै छु।
तर फिल्टर लगाएर
तर एकदम मेरो अनुहार नराम्री नै भए पनि मन सफा छ, त्यही हो, that's it होइन। सो साथीहरू, अबको स्टार्ट गर्छु, भिडियो भइसकेको छ। अब के के कसो हुन्छ यो भिडियोमा चाहिँ अस्तिको भिडियोहरू पनि एड हुनेछ, किनकि मैले अस्तिको भिडियो पनि लगाएकै छैन, डाउनलोड गरेकै छैन। अस्तिको भिडियोहरू त्यतिकै राखेको छु। त्यही भिडियोसँग मैले चाहिँ यो भिडियोहरू राख्नेछु। सर्ट एन्ड स्विट भिडियो हुनेछ। सो नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला भन्दै सो अहिलेलाई चाहिँ राखौँ, अहिले भरेको भिडियोमा एड गरौँला।
बिस्कुट
बिस्कुट नखानु, बिस्कुट खानु हुँदैन, यी गर, यी गर, यी बिस्कुट खाएर यी दाँत यस्तो भएको छ, यता यस्तो भएको छ।
दिन्न
यहाँ हेर्नुहोस्, श्रुतिले बिस्कुट खानको लागि यस्तो झगडा गर्छ। उसलाई यस्तो नट्सहरू ऊ पक्कै खाँदैन।
दिन त अहिले एक भुटुकमा खाइदिन्छु। मम सो गाइस हेर्न सक्नुहुन्छ मेरो कपाल कति लामो छ, तर म काट्न कहिले पनि।
खै अब यो चाहिँ तोरी तेल लगाइदिनुपर्छ। यो तोरी तेल कपालमा हिजो नुहाएको छ।
गाइस मेरो कपाल यस्तो सिल्की हुन्छ सधैँ।
खै त हाम्रो चाहिँ जहिले पनि यही किचनदेखि नै भिडियो स्टार्ट हुन्छ क्या, किनकि किचन नै बिहान हुन्छ।
किचनमा हामीहरूको घरको आमा बस्नुहुन्छ, त्यसैले।
अब मेरो घरमा रुमको आवाज दियो भने the kitchen queens go to Samjhana Rai.
Samjhana Rai. First thank you दिन्छु मेरो साथी क्रिस्टिनालाई, because मेरो ऊ मेरो नर्सरीदेखि साथी थियो होइन, त्यही पनि अहिलेसम्म ऊ मेरो साथी हो, अहिलेसम्म मेरो बेस्ट
ऊ रङ पानी होला नि हामीले।
छोडेको छैन, साथ छोडेको छैन। So big thank you to her. अनि अरू कसैलाई पनि म thank you भन्दिनँ, because सबैजना मेरो क्लासमेट छ।
मलाई चाहिँ thank you भन्नु है।
के चाहिँ पछाडि क्यामेरा मेरो कस्तो होला
Thank you कस्तो मान्छेलाई भन्ने थाहा छ स्वाति? जसले तिम्रो लागि धेरै बाहिर ब्याक सपोर्ट गरेको छ, जस्तै कि मामु, टिचर्स होइन, उहाँहरू बिना तिमी मुभ अन गर्न सक्छौ?
ल टिचर्सको त थाहा हुन्छ है, टिचर म हजुरको चाहिँ कहाँ
विशेष मामुले यहाँनिर झन् तिमीलाई यो गर्नु भएन भने कसले तिमीलाई गरिदिन्छ?
सबैजना आफ्नै फोनमा ट्याग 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 गर्छ।
मलाई पनि thank you भन्नु।
मेरो कपाल त thank you झन् क्रिस्टिना भन्दा पनि ठुलो thank you.
म झन् thank you भन्नुपर्छ। म झन्
हामीलाई एन्टरटेनमेन्ट गराउने, चक्लेट दिने, माया गर्ने सबै कामको उहाँले। अनि सेरू चाहिँ को?
सेरुलाई पनि thank you भन्नु।
ओ बेबी thank you.
Sheru झन् ठुलो,
मेरो सानो।
सेरुलाई सबै खानेकुरो दिन्छ।
सो गाइस, सेरू अलि माथि छ। सो गाइस, मेरो कपाल यत्तिकै सेल्फी छ।
यति यसले हुन्छ, यसले हुन्छ।
लोटो त पराइदिनु र पहिले हो
यसरी सिउदै खोलेर यहाँ तलदेखि बाँधिदेऊ, लु सिधा बस न त बाबा।
नाइ अलरेडी लेखिसकेको छ गुची। हजुरहरूलाई लेख्थेँ सुजीको चाहिँ गुचीको सस्तो कप।
छिटो गर बाबा। तिमीहरूको पेन्सिल, ओ आमा पेन्सिल पनि किनिदिनु है गाडीमा,
ए साँच्चीलाई पैसा बोक्नु भोलि पठाउँछु है म।
त्यहाँ हुँदा म दिन्छु।
मामा आज भएर लिन हजुर आउनु आइसक्रिम किन्ने।
किन म आउनु?
होइन दुईजना आउनु।
मेरो कान्छीको त कति धेरै कोठी भइसक्यो, किन होला बाबा?
म भोलि मलाई कोठी नै राम्रो देख्छु नि त। यति कोठी बिना म राम्रो देख्दिनँ कि।
त्यो अफ गरिदेऊ।
So bye guys. अब टोइलेट।
तिमी चाहिँ टोइलेट नजाने?
हजुर हाम्रो आइसक्रिम
तिमी टोइलेट नजाने? ल श्रुति चाहिँ अनि सबै एक्जाम गर्यो?
एउटा क्वेसन चाहिँ छोडेँ,
किन?
एक मार्क्सको थियो त्यो क्वेसन छोडेँ, मलाई आएन कि त्यो वाला पनि।
ल गर्नु, सबै गर्यो।
अब अरू त सबै
अहिले चाहिँ हामी श्रुति साथीको स्कुलमा छौँ। अब यिनीहरूको एक्जाम सिद्धियो, अब हामी घर जान्छौँ।
हामीहरूको आइसक्रिम।
आइसक्रिम खानु हुँदैन,
हजुरले के भन्नु थियो अस्ति?
दाँत भाँचिन्छ।
के भन्नुभएको थियो?
ए यो श्रुतिले चाहिँ, स्वातिले आइसक्रिम किनी माग्दाखेरि यस्तो गर्दैछ मामुलाई। ल हेर्न सक्नुहुन्छ गाइसहरू,
मामु प्लिज आइसक्रिम किनिदिनु।
गाइसहरू हेर्नुहोस् यहाँनिर आइसक्रिम किनी मागेर स्वातिले के गर्यो।
मामुले पहिला गाइस भन्नुभएको थियो, प्रमिस म पर्सि म्याथको एक्जाम सिद्धेपछि किनिदिन्छु, आज झुटो बोल्नु भयो त्यसैले म मामुमा ट्रस्टै गर्छु।
आइसक्रिम खानुहुन्छ कि हुँदैन गाइसहरूलाई तपाईँहरू नै भन्नुहोस्।
खानुपर्छ खानुपर्छ। म आज दुईवटा आइसक्रिम किन्छु, फेरि म दुईवटा।
ल हेर्नुहोस् हेर्नुहोस्, स्वातिले यस्तो गर्छ यहाँनिर है। सो
गाइस हेर्नु है, म एउटा चिज देखाउँछु है
उता ठोकिन्छ ड्याङ्ग हुने गरी। त्यसले भन,
गाइस। अब म 5 क्लास, मलाई कि म
तिम्रो रिजल्ट नै आएको छैन?
अब 5 क्लास त हुन्छ नि भनेको कस्तो
हुन्छ, रिजल्ट राम्रो भयो भने 5 क्लासमा।
के अरे म एउटा
त्यो तिम्रो चेन लगाऊ बाबा। खै त श्रुति त कति ढिलो गर्यो, पर आउँदैछ श्रुति चाहिँ। रिजल्टको बेलीलाई लिन गयो, आउँदैछ।
अब चाहिँ हामी जाँदैछौँ घर, अनि त्यहाँ पछाडि चाहिँ कुरा भइरहेको छ। सो नो प्रब्लम गाइस, म पास हुने हो। म 9.8 म 3 पोइन्ट म गाइस मेरो ब्याग फुटबलको ब्याग मेरो चोरेर यहाँ हेर्नु गाइस।
उता पछाडि ब्याग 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 ब्याग।
गुचीको यो पनि गुचीको गाइस, गुचीको नाम मात्रै हो होइन।
यहाँ यसो गर्नु हुँदैन अहिले, यहाँनिर मान्छे बाटोमा हिँड्नुहुन्छ अरू पनि। अनि आइसक्रिम र कुल्फी किनेर यहाँनिर यिनीहरूले दुईवटा दुईवटा किनेर अब खानको लागि। ओहो हो हो, ओहो हो हो, बिस्तारै बिस्तारै हिँड्नु। ल राख्दैछ। ल म चाहिँ नानीहरू लिएर आइसकेकी छु।
कस्तो गर्मी बढेको छ हौ। अब त गर्मी बाहिर हिँड्दाखेरि चाहिँ अब त चाहिने रहेछ छाताहरू नै। सो एकदम गर्मी भएको छ।